भयो नि हाम्रो छाया पारेको। अब 5 भनेको के छ, हरमा दुईटा रहेछ भने एउटा लिने रहेछ। यो 4 कसरी आउँछ, यो 1 र यो 3 जोड्दा आउँदो रहेछ भनेपछि 1 प्लस 3 गरेर 4 का पनि 5 लेख्ने। यति हो, अरू केही छैन,
तर यहाँ उ गर्न राखे केही मिस्टेक हुन्छ नि।
पर्दैन, मिस्टेक हुँदैन।
मिस्टेक पनि हुँदैन, झन्झै गर्नु भएन, दुई दुई ठाउँ प्लस
जस्तो मैले यस्तो
नम्बर क्रियाकलाप, 3 नम्बर क्रियाकलाप सिद्धियो। हजुर, जस्तो 1 का मुनि 4 प्लस 1 का मुनि, अब अहिलेको जस्तो समान हर छ त छैन, तर हामीलाई एउटा कुरा त थाहा छ नि, समान हर भयो भने एउटा साझा लिए हुँदो रहेछ नि त, हैन? अब असमान हरलाई समान हर बनाउने तरिका सिकौँ। अस्ति गरेछ हो, के गर्ने?
बराबर बनाइदिनु, हरलाई बराबर बनाइदिनु,
एउटा भिन्नको हर र अंशलाई अर्को भिन्नको हरले गुणन गर्ने, गर्दा के हुन्छ, 6 का मुनि 24 प्लस 4 का मुनि 24, यो भनेको 6 प्लस 4 का मुनि। अब यो त असमान हर भएपछि फेरि यसको चित्र बनाउनु पर्दैन, यो त अघि नै गरिसक्यो नि त। अनि यो भएपछि 10 का मुनि 24, यो भनेको 5 का मुनि 12। यही उत्तर राखे हुन्छ, यो उत्तर राखे केही फरक पर्दैन है,
सर अनि यता पनि बराबरी बनाउन पनि चित्र बनाउनु पर्छ, बराबरी बनाउन पनि चित्र बनाउनु पर्छ।
पर्दैन।
यसले क्रियाकलाप हिसाब गरी देखाइदिनु भयो।
यसलाई चित्र बनाउनु पर्दैन।
हिसाब गरेर देखाउने होइन, म चित्रबाट पनि देखाउँछु भन्नुभयो भने यसरी पनि देखाउन मिल्छ। हेर्नुहोस् है,
6 एका 4, 4 एका 4 होइन।
काट्दैन, सबै दिन्छ।
यसरी यसलाई पनि यसरी
यदि तपाईँलाई चित्रै बनाउन मन लाग्यो भने पनि यसरी बनाउन सकिन्छ। उत्रै दुईटा चित्र बनाउने हो, यहाँ फरक फरक देख्यो भने तपाईँले नापेर एउटालाई भर्टिकल्ली भाग लगाउने, एउटालाई के गर्ने, होरिजेन्टल्ली गर्ने। जस्तै 51 छ भनेपछि यसरी छाया पार्नुहुन्छ नि तपाईँले, हो। अनि यहाँ अर्को चिन्हले छाया पार्नुहोस्। अब के हो, यो त ट्रान्सपेरेन्सी पेपर हो, यसलाई लगेर तपाईँले यहाँ खप्ट्याउनुहुन्छ नि। खप्ट्याइसकेपछि कस्तो चित्र बन्छ भने त्यो खप्ट्याइसकेपछि भने अब हजुर तपाईँले उत्रै छ भने बुझ्नुहुन्छ नि, यो चित्र र यो चित्र है। अनि यति गरिसकेपछि तपाईँको यो त तेर्सो छाया पारेको छ नि, यस्तो चिन्हले छाया पारेको छ हो। अनि यो के गरेको छ, डट लाइनले, हैन। अनि यो एउटा छेउमा त के हुन्छ, डबल छाया पर्छ हो।
एउटा
तपाईँले यो चित्र लगेर यहाँ राख्नु भने यतिमा त डबल छाया पर्छ नि, पर्छ। त्यो परेको डबल छाया परेकोलाई के गर्ने, अर्को चित्र बनाएर यहाँ ल्याएर राखिदिने।
डबल परेकोलाई
डबल परेकोलाई के गर्ने, छुट्याइदिने। ल यो एउटा डबल परेकोलाई यहाँ ल्याएर राख्यो भने अब यसलाई छाया पारेको भाग गर्नुहोस् त कति हुन्छ, कति हुन्छ, 10 का मुनि 24। अब तपाईँलाई यो यति चित्र बनाएर बुझाउन सजिलो भयो कि यो बुझाउन सजिलो भयो? तर तपाईँलाई त्यसको लागि चित्र बनाउनु पर्छ भन्ने छैन, किन भन्दा बुझ्नुभयो।
भिन्नको जोड कसरी सिकाउनुहुन्छ क्रियाकलाप लेख्नुहोस् भने 10 नम्बरमा त्यो दियो भने माइनसको ठाउँमा माइनस राखिन्छ भनेर यसरी 5 गरेर 2 काउनी 5 लेखिदियो भने हुन्छ है। होइन म चित्रबाटै देखाउँछु भन्नुभयो भने यसरी देखाउने, 5 1 मुनि 5 भयो। यो कार्ड पेपरमा भयो, यो के भयो ट्रान्सपेरेन्सी पेपरमा हैन। यो भइसकेपछि यो ट्रान्सपेरेन्सी पेपरलाई लगेर के गर्ने, यो पेपरमाथि खप्टाउने। खप्टाइसकेपछि अघि के थियो भन्दा त्यो खप्टिएकोलाई अर्को ठाउँमा सार्थ्यौँ नि, अहिले जहाँ खप्टिन्छ त्यसलाई हटाइदिने। त्यसलाई हटाइदियो भने के देखिन्छ भन्दा
ए अगाडि जोड्नेले हटाइदिनु,
जोड्ने अहिले के गर्ने हटाइदिने।
हटाइदिनु।
त्यो भयो भने यहाँ चाहिँ
अगाडि छेउ खाली राख्यौँ, अहिले बिच पुरा खाली घटाएको लागि त्यो।
कति ल यो भयो। यसलाई चाहिँ फरक चिन्हले हामीले गर्ने भएपछि यहाँ फरक चिन्हको पनि आउँछ। अनि त्यसपछि यो सँगै डब्ल्यू नि त, यसलाई के गर्ने हटाइदिने र अर्को चित्र के बनाउने,
2 का 5 अनि
यो हटाइदिएपछि यहाँ छाया परेको भएको बाँकी रह्यो नि त।
यसको लागि त्यो ट्रान्सफर
ट्रान्सपरेन्सी। अनि 2 का मुनि 5 हुन्छ भने यदि देखाउन सक्नु भने यो कुरालाई लगेर दुईटा 5 मध्ये एउटा 5, यो 2 कसरी आउँछ भन्दा 3बाट 1 घट्यो भने आउँछ भनेर देखाउन सक्नु। बुझाउन सक्दा असाध्यै राम्रो, यदि बुझाउन सक्नु भएन भने यो ऋण बराबर गयो, बाँकी के रह्यो दुईटा हरियो कलरको रह्यो भनेर त्यसरी चाहिँ इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ भने त्यो पनि राम्रो छ।
चिन्हैले पनि त सर बुझाउनु सर सङ्केत राखेर।
सङ्केत हरियो कलर र रातो कलर भन्ने, तर हामीसँग त कालो त कलर त हुँदैन। यसलाई हरियो कलरमा चाहिँ छाया पार्ने भन्ने, यसलाई रातो कलरमा छाया पार्ने भन्ने, अनि यो रातो कलर र हरियो कलर जति छ बराबर त्यसलाई निकालिदिने, बाँकी रहेको लेख्ने भनेर त्यसरी तपाईँले बुझाउन सक्नुभयो भने त्यो पनि राम्रो हुन्छ। साइन्समा म्याथमा चित्र बनाउनलाई पेन्सिल पाइन्छ। के छ भन्नुहुन्छ भने उपयुक्त अनुपयुक्त चाहिँ भिन्न भनिन्छ, मिश्रितलाई सङ्ख्या भन्ने हो हैन। तर के भयो, भिन्नको प्रकार उपयुक्त र अनुपयुक्त हो, मिश्रित सङ्ख्या पनि आउँछ। तर मिश्रित सङ्ख्या भने पनि त्यसलाई चाहिँ त्यो मिश्रित भिन्न भन्ने चाहिँ होइन के, बुझ्नुभयो? तर अस्ति चाहिँ मिश्रित भिन्नै भनेर सोधेपछि अब मैले होइन भने तपाईँहरू पत्याउनुहुन्न नि। अंशमा भिन्न भयो भने त्यो जटिल भिन्न अरे, तर मलाई चाहिँ थाहा थिएन है। हिजै अस्ति एकजनाले भन्नुभयो, अनि त्यसपछि तपाईँले भनेपछि सम्झेँ। तर हामीले पढ्दा त्यस्तो जटिल भिन्न थिएन, त्यो किताब लेख्नेले बनाइदिएको। त्यो किताब लेख्ने मान्छे यहाँ आएर जवाब दिनुपर्ने भएको भए 2 का मुनि 5 लेख्नुहोस्,
यो उपयुक्त हो सर।
7 का मुनि 5 लेख्नुहोस् भन्नुहोस्। यसलाई के भने मिश्रित सङ्ख्या भन्नु कि भिन्न भन्नु? ल सङ्ख्या हो, तर अस्ति भिन्न भनेको आएको हुनाले मैले भिन्नै लेख्थेँ, तर सङ्ख्या हो है, मिक्स नुमेरल्स भन्छ।
सङ्ख्या हुन्छ
सेलेस्टियल सङ्ख्या लेख्नु पनि मिलेन
हो, इक्जाममा भिन्न भनेर आयो भने भिन्नै दिने, भिन्न इक्जाममा नम्बर के सङ्ख्या भनेर आयो भने सङ्ख्या दिने है।
सर। यसलाई त अब यो अनुपयुक्त भिन्न हुन्छ नि सर यसको त, यसलाई है उपयुक्त
कुन
त्यो सातका पनि पाउँछ नि खासमा,
त्यही त 7 का पनि 5 हुन्छ नि सर यो।
कुन यो
यो खास सातमा
यसलाई चाहिँ यो मिश्रित सङ्ख्यालाई चाहिँ भिन्नमा लाँदा
एक सिँगै के अरे दुईका पनि पाउँछ होला।
त्यसमा लाने कुरा त अहिले छँदैछ त, तपाईँहरू किन अलि हतार गर्नुभयो?
होइन, त्यही भएर सर मैले भन्न यसलाई यो अनुपयुक्त भिन्न हुन्छ, त्यसैले यसलाई भिन्न पनि भन्न के अरे यो मिश्रित सङ्ख्या नै भन्दा मिल्छ यतिखेर चाहिँ भन्नु खोजेको हजुर।
यो पनि यार त्यो पनि एउटै हुनु खास, माथि सातमा पनि पाउँछ नि यार,
त्यही त
कसरी एउटै हुन्छ?
मान एउटै हुन्छ।
मान एउटै हुन्छ तर एउटै हो भन्न मिल्यो त?
बराबर हुन आउँछ।
1 रुपियाँमा 100 पैसा हुन्छ, 100 पैसा भन्नु र 1 रुपियाँको मूल्य एउटै भयो भने भनाइ फरक होइन, त्यस्तै हो क्या।
ठिक छ, ठिक छ, ठिक छ।
यसलाई मिश्रित सङ्ख्यालाई अनुपयुक्त भिन्नमा लाने, अनुपयुक्तलाई मिश्रित सङ्ख्यामा लाने हो, त्यो एकछिनमा हामी गर्छौँ। तर यो दुईटा एउटै हो भन्नु हुँदैन क्या, भ्यालु यो बराबर भए पनि यो दुईटा फरक चिज हो, नत्र भने किन अनुपयुक्त भिन्न र मिश्रित सङ्ख्या भन्थ्यो त? नामै दुईटा राखेको छ भने है। अब हेर्नुहोस्, त्यहाँ भन्नुहोस् न, त्यहाँ एकजना मान्छे आउनु भएको छ, यो फ्यान चलाइदिनु।
बाँकी
होइन, त्यो त जसलाई परो उही जाने हो नि खासमा। क्लास नम्बर 1 मा भने यो तिनटा दिने, यो उपयुक्त भिन्न हो, यो अनुपयुक्त भिन्न हो, यो मिश्रित सङ्ख्या हो भनेर
परिचय खुलाउनु हो नि त।
उदाहरण दिने। 2 नम्बरमा विद्यार्थीलाई सोध्ने, विद्यार्थीलाई माथिको उदाहरणबाट उपयुक्त भिन्न, अनुपयुक्त भिन्न, भिन्न र मिश्रित भिन्न। ल, तर मिश्रित चाहिँ सङ्ख्या हो है, पटक पटक मैले भनेको छु, तपाईँलाई इक्जाममा जे भनेर आउँछ त्यही लेख्नुहोस्। लेख्ने। 2 नम्बरमा माथिको उदाहरणबाट विद्यार्थीलाई एकचोटि भन्न लगाउने, उपयुक्त भिन्न के हो, अनुपयुक्त भिन्न के हो, मिश्रित भिन्न के हो भनेर। अनि 3 नम्बरमा हामीले लेखिदिने, के लेख्ने हामीले भन्दा हरभन्दा अंश सानो हुँदा उपयुक्त भिन्न, अनि हरभन्दा अंश ठुलो हुँदा अनुपयुक्त भिन्न र उपयुक्त भिन्नमा पूर्णाङ्क, यो पूर्णाङ्कलाई सिङ्गो पनि भनिन्छ है, जोडिएर आएमा मिश्रित सङ्ख्या, मिश्रित सङ्ख्या हुन्छ, भिन्न भन्नु भने त माथि त्यही लेखेर आएको छ भनिन्छ भन्नुहोस्। तर एउटा डेफिनेसन लेख्दा तपाईँहरू कन्फ्युज नहुनुहोस् है, चिन्ता नलिनुहोस्। यो 2 कामुनी 5 त तपाईँहरू सकिहाल्नुहुन्छ
सकिन्छ सर।
होइन?
हो
अब 7 कामुनी 5 लाई हो नि
सर, डबल छाया पार्ने हो कि?
होइन? कतिवटा भयो यसमा? कति भयो?
पाँचवटा,
5वटा। 5वटामा छाया पार्ने,
दुईवटामा डबल गरिदिने।
हो होइन, के छ त्यहाँबाट?
अनि फेरि यस्तै 5वटा बनाउने,
ए दुईवटामा
अनि यसमा के गर्ने, 7वटा बनाउनु त यसमा दुईटा थप्नु पर्यो नि हो। यो राखेपछि 7 कामुनी 5 भन्न पाइयो।
ए 5 त 5,
हजुर, कहाँ 7वटा कोठा बनाउने?
ए 7 7 भएको थियो।
एउटा 5वटा कोठा बनाएर 7वटामा छाया पार्न सक्नुहुन्छ? डबल छाया पार्नु होला, तर बच्चाले बुझ्न गाह्रो हुन्छ नि, त्यसले गर्दा यस्तो गर्ने। अब तपाईँलाई यस्तो हुन्छ र बच्चाले त 10वटामा 7वटामा छाया पारेको बुझ्ला नै भन्नु होला होइन?
त्यही हो।
त्यो भन्न सक्नुहुन्छ नि। अब हेर्नुहोस्, अहिले भर्खरै भिन्नको जोड परेको केही न के पढाएको थियौँ?
हो सर।
5 का मुनि 5 प्लस 2 का मुनि 7 भयो भने के गर्ने भने, सरी 5 भयो भने के गर्ने? 5 साझा लिएर 5 प्लस 2 गर्ने भनेको के होइन? हो।
त्यही हो।
अनि यो 5 का मुनि 5 भनेको यो हो कि होइन? यो भनेको 2 का मुनि 5 हो कि होइन? जोड्ने भनेको मिसाउने भने होइन? अनि त्यो भनेको 7 का मुनि 5 भइहाल्यो त, पर्दैन। अब क्लियर हुनुभयो नि 7 का मुनि 5लाई कसरी छाया पार्ने के हुनु भएन? अब त अलिकति आइडिया आयो होला।
मिश्रित सङ्ख्याको नि त्यो चिन्ह त्यस्तै होला नि सर चित्र त।
हो त,
अब एउटा पुरै भयो त्यसलाई
एउटा पुरैमा छाया पारियो पारिएन, त्यसलाई 1 भन्ने।
पारियो
अनि यहाँ कतिमा छाया पारियो? 2 का मुनि 5।
5।
त्यसैलाई हुन्छ।
सकिहाल्यो। यो पुरैमा छाया पारेपछि एक भागमा छाया पारियो, यसमा कतिमा पारियो? 2 का मुनि 5 भनेपछि 1, 2 का मुनि 5। ल भन्नुहोस् के भयो?
कति यहीमा नजाने सिस्टम जाने फेल हुन्छ।
5 हुँदाखेरि हामीले परिवर्तन गर्ने कसरी हो? अनुपयुक्त भिन्नलाई के मिश्रित सङ्ख्यालाई भाग लाउने, तिनवटा पुरै पुरै भनेपछि यो सबैमा छाया पारिदिनुहोस्। अनि अब त्यसपछि कति छ? 2 का मुनि 5।
त्यसको मतलब अगाडि एक पुरै बनाएर रहेछ नि त्यो, एक अगाडि हुनु
हो, अगाडि गर्नु पुरै भएको। अब यो भनेको कतिवटा छाया पारियो हेर्नुहोस् त, यहाँ दुईटा, यहाँ पाँचवटा, यहाँ पाँचवटा, यहाँ पाँचवटा गर्दा कति भयो? 5 5 10 5 15 2 17 का मुनि 5। अब यो भिन्नबाट हामीले यहाँ लगाएको बुझ्नुभयो किन गुणन गरिँदो रहेछ भन्ने कुरा। मिश्रित सङ्ख्यालाई अनुपयुक्त भिन्नमा परिवर्तन गर्दा किन गुणन गरिँदो रहेछ भन्ने कुरा बुझ्नुभयो होला।
यति रहेछ भित्रभित्र हेर, भक्कु रहेछ भित्रभित्र।
त 5 का मुनि 5 प्लस 5 का मुनि 5 प्लस 5 का मुनि 5 प्लस 2 का मुनि 5 गरेको, यो गर्दाखेरि 5 5 5 15 2 कति भयो?
17 का मुनि 5।
17 का मुनि 5। अब तपाईँहरूले नि यसो गर्दा यहाँ त 20वटा कोठामा 17वटामा छाया पारेको छ भनेर दिमागमा लिनुभयो भने तपाईँले यो कुरा सिक्नुहुन्न। त्यहाँ 5वटा छ, 5वटामा त्यहाँ 5वटा भित्रबाट हामीले चाहिँ छाया पारेको भन्नुभयो भने सिकिन्छ। अब पहिला त्यो दिमागबाट हटाउनु पर्यो क्या, त्यहाँ 20वटा चित्र ऊ कोठा छ भने त्यही एक लेखेको त अनि 1 1 1 गर्दा 3 भए त हो नि।
अलग अलग फ्ल्याट बुझ्नु पर्यो यिनीहरूलाई, अलग अलग पाँचवटा फ्ल्याट बुझ्नु पर्यो, अनि चारवटा। अस्ति आएको भने हुन्थ्यो त्यसो त्यो परीक्षामा
ओहो, आग्रमा यस्तो आएको छ अस्तिकोमा। अब यसलाई दुई तरिकाले गर्न सकिन्छ। पूर्णाङ्क पूर्णाङ्क जोड्ने, 2 प्लस 3। अब यसमा 2 त यहाँ गयो नि, 1 का मुनि 4 प्लस 1 का मुनि 2। अब यो भित्रको भिन्नता गर्न सक्नुहुन्छ नि, 5। यसको गर्दा के हुने भयो? 1 का मुनि 4 इन्टु 2 1 हो, प्लस 1 का मुनि 4 हो। अनि त्यसलाई मिश्रित सङ्ख्यालाई अनुपयुक्त बना, 2 त्यहाँ 6 के 7 का मुनि 2 भयो। अब यो तिनवटा भिन्न भइसकेपछि भिन्नको जोड चाहिँ गर्ने, असमान भिन्नको जोड अघि हामीले गरे होइन, दुईटा दुईटाको गरेर देखाएर तेस्रो जोडे पनि हुन्छ, एकैचोटि तिनटै गर्दा पनि हुन्छ। अब यो दुईटा मात्र गर्नुभयो भने यसको हर अंशलाई 2ले गुणन गरिदिनुहोस्, यसलाई के 4ले गरिदिनुहोस्, यसलाई 1ले गर्नुहोस्। होइन म तिनटै गर्छु भन्नुभयो भने पहिलो भिन्नको हर अंशलाई दोस्रो र तेस्रो भिन्नको हरले के गरिदिने, गुणन गरिदिने।
त्यो अवस्थालाई यो अवस्थामा ल्याएर गर्नु हुने हो, पहिलो अवस्थालाई त्यो यसमा ल्याउने।
हजुर, यसमा ल्याएर नि गर्न मिल्छ भनेको।
सर यो पल्लोको तरिकामा चाहिँ यो एकामुनि 4लाई गुणन नगरिकन
उता दुईले दुईले गुणन गरेर हुन्छ,
दुईले गुणा बराबर बनाउनु मिल्दैन सर।
मिल्छ। भन्दाखेरि एउटा भिन्नको हर र अंशलाई अर्को भिन्नको, पहिलो भिन्नको हर र अंशलाई दोस्रो भिन्न र तेस्रो भिन्नको हरले तलमाथि गुणन गरिदिने।
यसलाई चाहिँ दुईले गुणा गर्दा 4 त भइहाल्छ, यसलाई चाहिँ गुणा गरिसक्यो।
भनेको दुईका मुनि एकलाई हर र अंशमा 2 4 र 2ले गुणन गरिदिने। किन भन्दा हर समान बनाउन हामी दोस्रो भिन्नको हर 4ले तलमाथि गुणन गर्ने। यति त हो, केही छैन। भिन्नको धारणा दिने भनेको छ तपाईँलाई जोड्ने भनेको के अरे उपयुक्त मूल्याङ्कन क्रियाकलाप गर्यो। यो क्वेसनले सोधेको छैन त तपाईँ मूल्याङ्कन किन गर्नु? क्वेसनले भनेन मैले कुनै
भनेको छैन सर।
के अरे हो उहाँले अब केही फरक पर्दैन, तर नभनिकन चाहिँ सोध्नु पर्ला नि फरक पर्दैन भनेर लेख्नु भएन भने
घटाउको चाहिँ तपाईँको यो चाहिँ के भने नि, जस्तो कि अब यो आइसक्यो घटाउनु जाने हो नि त, घट्ने हो नि त। यो र यो खल्यो है, खल्लिएको भागको घट्यो क्या, घट्यो।
तपाईँ बनाएर
यो र यो खल्यो होइन, सबै यहाँ खल्लो
तिनवटा क्वेसन गराउँ त। अहिले भर्खर यही भनेर मैले तपाईँलाई अस्ति भिन्नको धारणा दिएँ, आज उपयुक्त अनुपयुक्त भिन्नको कुरा गरेँ।
घट्ने एक त घट्ने हो नि त, घटाउको त सकिने रहेछ नि त।
अब आउने क्वेसनमा तपाईँले
यो जल्यो।
ल ल एकदम सर। अब
4 4 8 1 1 2 3 4 5 5, ल यही हो। ल बुझ्नुभयो भने ठिक छ।
मैले अलि बुझिनँ सर यो।
नबुझ्नेलाई नबुझेकै राम्रो, बुझ्नेलाई बुझेकै राम्रो। यसमा धेरै टेन्सन नलिनुहोस्, यो आवश्यक छैन। उहाँले भनेको हुनाले होइन। भनेपछि 4 भनेपछि सबैलाई 4 भागमा लानुपर्छ कम्तीमा। यदि यसको 3 यसको 6 हुन्थ्यो, 2 हुन्थ्यो भने सबैलाई 6 भागमा लानु पर्थ्यो। त्यो त शिक्षकले मात्र जान्छ, विद्यार्थीले बुझ्दैन क्या। अनि तपाईँहरू विद्यार्थीले नबुझ्ने कुरा किन गर्नुहुन्छ? तपाईँको सुन्नुहोस्, अहिले 2 र 4 थियो, मैले 4 भाग लगाइदिएँ।
फेरि विद्यार्थीले त्यो कुरा बुझ्दै बुझ्दैन नि सर।
यदि यहाँ 1 का मुनि 4 भन्ने ठाउँमा 1 का मुनि 3, यहाँ 1 का मुनि 2 भएको भए 6 भाग लगाउनु पर्थ्यो। तपाईँ बुझाउन सक्नुहुन्छ बच्चालाई? जुन कुरा सक्नुहुन्न त्यो कुरामा चिन्ता गर्ने होइन क्या।
ए यो कुरा यस्तो रहेछ, समतुल्य भिन्नको हर बराबर भिन्नको भिन्न कुरा रहेछ।
ठिक छ, सक्न जुनलाई पनि भिन्नमा देखाउन, चित्रमा देखाउन सकिन्छ।
तर विद्यार्थीले चाहिँ यो कुरा बुझ्दैन सर।
यो बुझ्दैन, त्यही भएर त अलिकति। अब दशमलव र प्रतिशतको कुरा गरौँ है। 1 का मुनि 10, 2 का मुनि 10, 3 का मुनि 10 यस्तो लेख्ने है। अनि यस्तो भिन्नलाई तपाईँ 1 का मुनि 10 भनेपछि यसरी दिन देखाउन सक्नुहुन्छ नि। 10 भागमध्ये एउटामा छाया पार्ने होइन त हो। यसलाई के भन्ने भन्दा 1 दशांश भन्ने। लगाएकोमा एक भाग छाया पारेको हुनाले 1 का मुनि 10 लेखिन्छ। यसलाई 1 दशांश भनेको हुनाले 0.1 लेखिन्छ भन्नुहोस्। पहिला दशांशको कन्सेप्ट दिने है,
10को एक अंश
10को एक अंश। त्यस्तै गऱ्यो भने यसलाई 0.2 लेख्न सकिन्छ, यसलाई कति लेख्न सकिन्छ?
0.3।
0.3 लेख्न सकिन्छ भन्ने एक नम्बरको क्रियाकलाप। 10वटा भागमध्ये एउटामा छाया पार्ने, 1 का मुनि 10 लेख्ने। यो भनेको 10 भागमध्ये एक भागमा छाया पारेको हुनाले यसलाई 1 दशांश भनिन्छ भन्ने। त्यसलाई दशमलवमा लेख्दा 0.1 लेखिन्छ भनेपछि अब तपाईँले 2 का मुनि 10 कति हुन्छ भन्दा 0.2, 3 का मुनि। अब के रहेछ, हरमा 10 हुँदा अंशमा जति छ त्यसलाई 0 दशमलव लेख्ने रहन्छ त, हो नि।
लेख्यो सर।
फेरि तपाईँ एकैचोटि 13 का मुनि 10लाई कसरी लेख्ने भनेर सिकाउन खोज्नु होला, त्यो पछि सिकाउने हो। सुरुमा यस्तो सिम्पल उपयुक्त भिन्नबाट देखाउने। यहाँसम्म त कुरा भयो। अब के गर्ने भन्दा कुनै पनि भिन्नलाई दशमलवमा लानको लागि के गर्ने भन्दाखेरि छनौट गर्ने। त्यस्तो छनौट गर्दा के गर्नुपर्छ भन्दा हरलाई 10 बनाउन सकियोस् भनेको कि 1 का मुनि 2 लिनुहोस् कि त्यहाँ हर 5 भएको लिनुहोस्। किन भन्दा 2 भयो भने 5ले गुणा गरेर 10 बनाउन सकिन्छ, 5 छ भने 2ले गुणा गरेर 10 बनाउन सकिन्छ, अरूले सकिन्छ? सकिन्न। अब तपाईँ त्यस्तो हो भने ल मानौ 2 का मुनि 5 लिनुहोस्, 2 का मुनि 5 लिनुभयो भने अब विद्यार्थीलाई के भन्ने भन्दा हर 10 भयो भने अंशमा जति हुँदो रहेछ त्यही नै दशमलव भयो नि त हो। अब हरमा चाहिँ 10 बनाउन कोसिस गर्नुहोस्। कतिले गुणा गर्यो भने 10 हुन्छ? 2। गर्दा कति भयो?
4 का मुनि 10 भयो। 4 का मुनि 10 भनेको कति भयो अब?
0.4।
0.4। अब विद्यार्थीलाई भन्नुहोस्, विद्यार्थी भाइ बहिनीहरू हो, सबै अवस्थामा हरलाई 10 बनाउन साध्य हुन्छ त? खाँदैन। भाग नखाई भाग नास्ति शून्य गर्ने 2 भयो। अब दशमलव राखियो भने शून्य राख्न पाइन्छ, 5ले के हुन्छ? 6 20 भनेपछि यो गर्ने। अनि यो गरिसकेपछि यो दुईटालाई तुलना गरेर 3 नम्बरमा के गर्ने भन्दाखेरि हरमा 10 भए वा भए
गल्ती नभएर
अंशलाई के गर्ने?
हरमा 10 भए।
दशमलवमा लेख्ने हैन, वा हरले भाग गरेर पनि लेख्न सकिन्छ भनेपछि कुरा सकियो। 2 नम्बरमा यो दुईटा गर्नुहोस् अनि 3 नम्बरमा कन्क्लुजन लेखिदिनुहोस्, भिन्नलाई दशमलवमा परिवर्तन गर्न कसरी गर्ने है। एउटा तरिका त के छ, भाग गर्ने।
एउटा जिरो जति छ पछाडि एउटा गनेर
भाग गर्यो भने आइहाल्यो होइन त। त्यो त लास्टमा फर्मुला हो, त्यस्तो त्यसरी पहिला सिकाउने होइन,
पछाडि जिरो जति छ त्यति एउटा गनेर माथिबाट।
त्यो ल अलि पछि सिकाउने, सुरुमै सिकाउनु हुँदैन है। त्यस्तो सिकायो भनेदेखि बच्चाले भाग गर्नै जान्दैन। अनि अर्को यस्तै बनाउने,
तिनवटा बनाउनु
तिनवटामा छाया पार्ने। यो 1 हो नि, यो 3 का 10 होइन, यो भने कति हो? 0.3 1. यसरी पनि गर्न सकिन्छ है। भिन्न लेख्ने, जस्तो 10 का मुनि 100, 15 का मुनि 100 अनि
20का पनि सही हो।
20 का मुनि 100। ल तिनवटा भिन्न लेख्यौँ है। अब तपाईँले एउटा भिन्नलाई छाया पारेर देखाउने हो।
ए दसैँ बनाउनु पर्ने, 100 पुऱ्याउनु पर्ने,
हो, यसलाई भिन्नमा 10 का मुनि 100 लेखिन्छ। अब यसलाई प्रतिशतमा भन्दा प्रति 100मा 10 भनेको हुनाले यसलाई हामी के लेख्छौँ? 10% हो भने 15 का मुनि 100लाई कति लेख्छौँ?
15
15%। यसलाई के गर्छौँ? 20%। के भयो?
त्यो दसैँ कोठामा भयो, त्यो 15मा लाउनु पर्ने भयो, त्यो 20मै लाउनु
अहिले एउटा चित्र बनाएपछि हुन्छ, यसलाई 10 का मुनि 100 लेख्नुहोस् न, सबै चित्र बनाउनु पर्दैन।
धारणा लाग्ने, धारणा
एउटा बनाएपछि अरू पनि त्यस्तै हो भनेर बुझिन्छ। बरु यसलाई अलि माथि बनाउनुहोस् होइन। 10 इन्टु 100 इन्टु 100 हो, 15 का मुनि 100 इन्टु 100, यो भनेको 20 का मुनि 100 इन्टु 100।
यो 10% के लेख्नु भयो त?
हजुर
यो 10
यो यसलाई आउँछ।
10 योलाई प्रतिशतमा लेख्यौँ, यसलाई प्रतिशतमा लेख्यौँ, यसलाई प्रतिशतमा लेख्यौँ, 100ले गुणन गर्नुपर्छ भने। अब हेर्नुहोस् है, यो 10 छ नि, 10 कसरी निकालेको भन्दा 10 का मुनि 100लाई 100ले गुणन गरेर निस्केको नि, 100 100 काटियो 10 बाँकी रहेको केही न। 15 का मुनि 100 भनेको 15 का मुनि 100 इन्टु 100 गरेर 100 100 काट्यो भने यो आउने होइन त। हो, यो तिनटैमा त्यही देखियो। अब कन्क्लुजन लेखिदिनुहोस्,
भिन्नलाई
प्रतिशतमा लैजाँदा 100ले गुणन गरी प्रतिशत चिन्ह राख्नु पर्छ। गुणा भाग गर्ने भन्ने कुरा होइन त। अब 10%लाई हामीले कसरी लेख्ने? 10 का मुनि 100 लेखे होइन हो। अनि 15%लाई हामीले के गर्यौँ? 15 का मुनि 100 लेखेको होइन। 20%लाई 20 का मुनि 100 होइन त। यही कुरालाई यताबाट लेखिदिएको। अब यसबाट के देखियो? यो भनेको
51 10।
अब 10 इन्टु 1 का मुनि 100 गरेर यसरी लेखे पनि हुन्छ, होइन भने यत्तिकै पनि हामी के भन्न सक्छौँ भन्दा प्रतिशतलाई भिन्नमा लैजान 100ले भाग गर्नु पर्छ। अब विद्यार्थीले बुझे नबुझेको मूल्याङ्कन गर्नु पर्यो नि। अब मूल्याङ्कन भनेर लेख्नुहोस्। एउटा के दिनुहोस्, जे दिए हुन्छ 25 का मुनि 100 कति प्रतिशत हो भनेर सोध्नुहोस्। अब अर्को दिन मन लाग्यो 15%लाई भिन्नमा कति लेखिन्छ, यो भयो। अझै अर्को दिन मन लाग्यो भने 1 का मुनि 4 कति प्रतिशत हो भनेर सोध्न सकिन्छ। भयो नि त?
सर एउटा कुरा, यसरी यो भिन्नलाई 100ले गुणन गरिसके पछाडि ब्राकेटभन्दा बाहिर
हजुर, यसरी राख्नुभयो भने प्रतिशत भित्रकोलाई यो बाहिरको प्रतिशतले भित्रकोलाई गुणन गर्ने भन्ने अर्थ लाग्न सक्छ नि त। यसले 4लाई प्रतिशतमा लाने एउटा तरिका के हो भन्दा हरलाई 100 बनाउने। के गरिन्छ गर्दा 25 का मुनि 100, यो भनेको 25%। अब अर्को तरिका के हो भन्दा 1 का मुनि 4लाई 100ले गुणन गर्ने हो, अनि यसले काट्दा कति हुन्छ? 25%। पहिला यो सिकाउने अनि त्यसपछि मात्र यो सिकाउने है।
यो सर हामीले भिन्नमा मतलब माथि सिकाएनौँ नि।
समय, मुद्रा, दूरी, तौल, क्षमता। हामीले तिनवटा कुरा पढ्छौँ। एउटा के हो भन्दा सबैको धारणा कसरी दिने भन्ने कुरा। अर्को कुरा के हो भन्दा एउटा एकाइबाट अर्को एकाइमा रूपान्तरण गर्ने कसरी।
भाउजूले भन्नुहुन्छ नि त।
कुरा बुझ्नुभयो? त्यो जोड्ने घटाउने यहाँ त्यहाँ पनि परिभाषा खोज्ने होइन, सबै ठाउँमा परिभाषा हुँदैन, परिचय हुन्छ होइन।
के हो भने चाहिँ काट लगाउन मास्टरले सिकाएको मास्टर मैले
अब तपाईँले
ल्याएर चाहिँ सिकाएँ होइन।
दूरीको बारेमा पढाउनु पर्यो भने पहिला सिधै मिटर र सेन्टिमिटर पढाउने होइन।
मैले चाहिँ यसरी लाने नमन कि मिसिङ आर्मी छ क्या
यसरी बच्चाको अगाडि आमुने सामुने दुईटा वस्तु राख्ने, कुन टाढा छ कुन नजिक छ भनेर सोध्ने एक कक्षामा। अनि दुई तिनमा गएपछि यता र यता राखेर पनि सोध्न मिल्छ, तर एक कक्षामा यता र यता राखेर सोध्न मिल्दैन।
माथि होमवर्क के पढ्ने ड्याड ड्याम भन्ने क्या, माथि होमवर्क के पढ्थ्यो ड्याड ड्याम भन्ने क्या,
सिधा एउटै लाइनमा राख्दाखेरि कुन नजिक कुन टाढा भनेर सोध्न मिल्छ।
म्यागी चिया
अनि त्यसपछि बल्ल सेन्टिमिटर, मिटर अनि किलोमिटरका कुरा त्यसपछि आउँछ।
भाउजूले भन्दा
घृणा छ त।
सुरु सुरुमा
अब त्यसपछि अर्को तौल छ।
के काटिएर
लास्टमा पनि
तौल एकमा कति हुन्छ? 100 पैसा हुन्छ। अहिले हामीले के गर्दैछौँ? रुपैयाँलाई पैसामा परिणत गर्ने है, रूपान्तरण गर्ने। अनि अर्को रु एकमा कति हुन्छ? 100 पैसा हुन्छ। यो दुईटा जोड्नुहोस्, रु दुईमा 200 पैसा हुन्छ भन्छ हो। यति भनिसकेपछि बच्चालाई तपाईँले रु तिनमा नै भनेर सोध्नुहोस्, 300 भन्छ।
300 सोध्यो भन्छ।
हाम्रो बच्चालाई 2को 3को 5को गुणा भन्दा 10को गुणा सजिलो हुन्छ। 4 इन्टु 100। अब यसैलाई कन्क्लुजन के गर्ने भन्दा रुपैयाँलाई पैसामा लैजाँदा 100ले के गर्नुपर्छ?
गुणन गर्नु पर्छ। हजारले के गर्नुपर्छ? गुणन गर्नुपर्छ भन्ने। तर समयमा अलिकति बच्चाले तत्काल भन्न सक्दैन। जस्तो 1 घन्टामा 60 मिनट हुन्छ भन्यो, अनि अर्को 1 घन्टामा कति हुन्छ भन्यो भने जोडेर के हुन्छ? 120 मिनट भन्ने हुन्छ नि। तर 3 घन्टामा कति हुन्छ भन्यो भने सार्प लर्नरले बुझ्छ, स्लो लर्नरले बुझ्दैन। फेरि एकचोटि जोडेर देखाइदिने। के गर्ने? 1 घन्टामा 60 मिनट भनेपछि फेरि जोड्दा के हुन्छ? 3 घन्टा 180 मिनट भन्ने हुन्छ। अब उसले के बुझ्छ? प्रत्येकमा 60-60 मिनट थप्दै जाने रहेछ भन्ने बुझ्छ। 4 घन्टामा नै भन्नुभयो भने बल्ल उसले के भन्छ? 240 मिनट। अब यसैलाई लेख्ने, यसलाई के लेख्ने? 2 इन्टु 60, यसलाई के लेख्ने? 3 इन्टु 60, यसलाई के लेख्ने? 4 इन्टु 60। अनि कन्क्लुजन के गर्ने? घन्टालाई मिनेटमा लैजाँदा 60ले गुणन गर्नु पर्दछ भन्छ। अब रूपान्तरण सकिन्छ? के छ? सकिन्छ नि।
सकिन्छ।
गरियो 200लाई
100।
100ले भाग गरियो, 300लाई के गरियो? 100ले, 400लाई 100। यो 300लाई 3 बनाउन 100ले भाग गरेको होइन, 200लाई 2 बनाउन 100ले भाग गरेको होइन त, 100लाई 1 बनाउन 100ले भाग गर्यो, 400लाई 4 बनाउन 100ले भाग गरियो। यसैका आधारमा हामीले के भनिदिने भन्दा पैसालाई रुपैयाँमा लैजाँदा 100ले। ल यति भएपछि बाँकी तपाईँहरूले गर्नुहोस्, आजलाई यति गरौँ है।
100ले भाग गर्ने।